झण्डै 2/3 बहुमतको सरकार बनेपछि राजनीतिक स्थायित्वसँगै आर्थिक सुधारको अपेक्षा गरिएको थियो। तर सरकार गठन भएको केही महिनामै अर्थतन्त्रका प्रमुख क्षेत्रमा निराशाका सङ्केत देखिन थालेका छन्। उद्योगी व्यवसायको मनोबल कमजोर छ, लगानी विस्तार रोकिएको छ, बैंकिङ प्रणालीमा तरलता थोप्रिएको छ, पुँजी बजार घटेको छ, निजी क्षेत्र सरकारसँग विश्वस्त देखिँदैन। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई अर्थतन्त्र बुझ्ने व्यक्ति मानिएको थियो। अर्थमन्त्री बनेपछि उनले अर्थतन्त्रमा प्याराडाइम सिफ्ट ल्याउने बताएका थिए। सरकारले उच्च इमान्दारीका साथ काम गर्ने उनको दाबी थियो। निजी क्षेत्रलाई सहयात्री बनाउने प्रतिबद्धता पनि उनले जनाएका थिए। तर केही महिनाको कार्यकालमै उनको प्रतिबद्धता र व्यवहारबीच ठूलो अन्तर देखिएको निजी क्षेत्रको गुनासो छ। अर्थमन्त्रीले पदभार सम्हाल्दा निजी क्षेत्र उत्साहित थियो। व्यवसायी पक्राउ पर्ने अवस्था अन्त्य गर्ने वाग्लेको सार्वजनिक प्रतिबद्धताले पनि आशा बढाएको थियो। उनले व्यवसायीलाई राज्यले दुख नदिने बताएका थिए। तर त्यसको केही समयमै उद्योगी व्यवसायी पक्राउ पर्ने र अनुसन्धानका नाममा धरपकड हुने क्रम देखियो। निजी क्षेत्रको विश्वास अर्थतन्त्रको महत्त्वपूर्ण आधार हो। लगानीकर्ताले भविष्य सुरक्षित देखे मात्र नयाँ उद्योग खोल्छन्, पुराना उद्योग विस्तार गर्छन्, बैंकबाट कर्जा लिन्छन्, रोजगारी सिर्जना गर्छन्, कर तिर्छन्, उत्पादन बढाउँछन्। तर राज्यका नीति र व्यवहारबाटै निजी क्षेत्र असुरक्षित महसुस गर्न थालेमा आर्थिक गतिविधि खुम्चिन्छ। अहिले देखिएको मुख्य समस्या यही हो। अर्थमन्त्री वाग्लेको पहिलो बजेट पनि विवादबाट मुक्त हुन सकेन। उनले करका दरमा ठूलो पुनरावलोकनको घोषणा गरे। आयकर छुटको सीमा बढाइयो, केही कच्चा पदार्थको भन्सार दर घटाइयो, धेरै वस्तुमा अन्तशुल्क हटाउने घोषणा भयो। तर शिक्षा, स्वास्थ्य र विद्युतमा कर तथा भ्याट सम्बन्धी व्यवस्थाले बजेटलाई विवादित बनायो। शिक्षा र स्वास्थ्य जस्ता आधारभूत सेवामा कर लगाउने निर्णयले आम नागरिकको असन्तुष्टि बढायो। विद्युतमा भ्याट लगाउने निर्णय पनि आलोचनाको विषय बन्यो। अन्ततः सरकारले शिक्षा र स्वास्थ्यमा लगाएको 3% क्षमता कर हटाउनु पर्यो। आर्थिक विधेयक सम्बन्धी विवादले पनि अर्थ मन्त्रालयको विश्वसनीयतामा असर पारेको छ। बैंकमा तरलता बढ्नु र उद्योगमा कर्जा माग नबढ्नु अर्थतन्त्रमा माग कमजोर भएको सङ्केत हो। व्यवसायीले कर्जा लिन नचाहनुका पछाडि बजारको अनिश्चितता, लगानीको प्रतिफलप्रतिको शङ्का, नियामकीय जोखिम र राजनीतिक वातावरण मुख्य कारण हुन्। त्यसैले समस्या बैंकमा मात्र खोजेर समाधान हुँदैन। व्यवसायीलाई लगानी गर्न विश्वस्त बनाउने वातावरण सरकारले सिर्जना गर्नुपर्छ। पुँजी बजारको अवस्था पनि सरकारका लागि चिन्ताको विषय बनेको छ। यसैबीच सत्तारूढ दलकै सांसदहरूले सरकारको आर्थिक व्यवस्थापनमाथि प्रश्न उठाउन थालेका छन्। चुनावअघि गरिएको नो लाइन ओन्ली अनलाइन जस्ता बाचाको स्मरण गराउँदै सरकारकै सांसदले आलोचना गर्नु सरकारको कार्यसम्पादनप्रतिको असन्तुष्टिको सङ्केत हो। अर्थतन्त्रमा विश्वास एकपटक घटेपछि त्यसलाई फर्काउन लामो समय लाग्छ। उद्योग बन्द हुनु, लगानी रोक्नु र व्यवसायी पलायन हुनु तत्काल देखिने समस्या हुन्। तर यसको असर रोजगारी, राजस्व, उत्पादन र आर्थिक वृद्धिमा लामो समयसम्म रहन्छ। अर्थतन्त्रका सूचक कमजोर हुँदै जाँदा सरकारको आत्मविश्वासपूर्ण दाबीले मात्र अवस्था सुधारिँदैन। बजारले सरकारको भाषण होइन, व्यवहार हेर्छ। लगानीकर्ताले घोषणा होइन, स्थिरता खोज्छ। व्यवसायीले आश्वासन होइन, सुरक्षा खोज्छ। अहिले सरकार सामु सबैभन्दा ठूलो चुनौती यही विश्वास पुनर्निर्माण गर्नु हो। त्यसमा असफल भए आर्थिक मन्दीको असर अझ गहिरो बन्न सक्छ।